चितवनमा संयुक्त अनुगमन टोलीले भरतपुर क्षेत्रमा रहेका दुई पानी उद्योग सिल गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालय चितवनको संयुक्त अनुगमन टोलीले भरतपुरको सिँचाइ रोडमा रहेको अप्सरा वाटर इन्डस्ट्रिजको अक्वा गोर्खा ब्रान्डको पानी उत्पादन गर्ने उद्योग र बसेनीमा रहेको DHM mineral water and बेभरेजको pure drops ब्रान्डको पानी उत्पादन गर्ने उद्योग सिल गरेको हो। पानी उद्योग सञ्चालन निर्देशिका विपरीत सञ्चालनमा आएका पानी उद्योगलाई पटक पटक निर्देशिका अनुरूप सञ्चालन हुन निर्देशन गर्दा पनि अटेर गरेपछि उद्योगको अनुगमन गरी सिल गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय चितवनका प्रमुख विक्की राउतले बताउनुभयो। चितवनमा रहेका 15 पानी उद्योगको अनुगमन भएको र अनुगमनका क्रममा 10वटा उद्योगले निर्देशिका बमोजिम अटोमेटिक प्लान्ट जडान गरी उत्पादन गरेको भेटिएको राउतले बताउनुभयो। टोलीले खानेपानी निर्देशिका विपरीत सञ्चालनमा रहेका 2वटा उद्योग बन्द गरेको उहाँ बताउनुहुन्छ। त्यस्तै 3वटाले जारमा मात्रै भर्ने गरी अनुमति लिएको राउतले बताउनुभयो। बन्द भएका उद्योगले अटोमेटिक प्लान्ट जडान नगर्दासम्म सञ्चालन अनुमति नपाउने राउत बताउनुहुन्छ।
प्रशोधित पानी पिउने निर्देशिका 2074मा अब बेसिक मापदण्डहरू जुनले पुरा गर्नुभएको छैन उहाँहरूलाई हामीले पटक पटक टाइम दिँदाखेरि पनि उहाँहरूले पूर्वाधारहरू पुरा नगरेको हुनाले चाहिँ उहाँ त्यस्तो पानी उद्योगहरूलाई चाहिँ हामीले बन्द गर्दै निश्चित समयको लागि उहाँले सुधार गरेर नआउन्जेलसम्मलाई चाहिँ हामीले बन्द गरेको छौँ।
चितवनमा पानी उद्योगलाई पटक पटक समय दिँदा पनि अटेर गरेपछि उद्योग बन्द गर्नु परेको जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत एवं अनुगमन फोकल पर्सन महेशराज पौडेलले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको कडा निर्देशन भएको र उहाँको निर्देशन अनुरूप आफूहरूले निर्देशन पालना गरेको बताउँदै पौडेलले चितवनमा अनुगमनमा कडाई गरिने जानकारी दिनुभयो। पानी उद्योग मात्र नभई नियम विपरीत सञ्चालनमा रहेका राजस्व छली गर्ने काममा सक्रिय भएका अन्य उद्योगदेखि पसल तथा अन्य व्यवसायिक प्रतिष्ठानको पनि अनुगमन गरी दोषी देखिए कानुन बमोजिम कारवाही गर्ने उहाँ बताउनुहुन्छ। उपभोक्ता हित विपरीत जाने कसैलाई बाँकी नराख्ने पौडेल बताउनुहुन्छ।
उपभोक्तालाई चाहिँ को स्वास्थ्यमा नकारात्मक गर्ने असर पर्ने हिसाबले अथवा राज्यलाई बुझाउनु पर्ने दायित्व करहरू जुन छन् त्यसलाई छल्ने हिसाबले अथवा अब नियम विपरीत सञ्चालन भएका यस्ता पानी उद्योग लगायत अन्य पनि उद्योगहरू छन् भने यसको क्रमशः अनुगमन हुन्छ। प्रमुख जिल्ला अधिकारीको आदेशमा आज हामीले यी कतिपय मापदण्ड विपरीत भएका उसलाई चाहिँ बन्द पनि गरेका छौँ र भविष्यमा पनि अब यदि चाहिँ अटेर गर्ने हो भने अरू उद्योगहरू पनि बन्द हुनेवाला छन्, बन्द हुन्छन्। हामी टाँडीमा त्यस्तै गरी टाँडी, पश्चिम चितवन लगायत माडीतिर पनि सम्भव भएसम्म यही दोस्रो हप्ताभित्रसम्म हामी पुग्छौँ।
चितवनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय स्थापना भएपछि अनुगमनले व्यापकता पाएको छ। हरेक दिन जसो उपभोक्ता सचेतना, उद्योगी व्यवसायीलाई प्रशिक्षण र अनुगमनका काम भइरहेका छन्। खाद्य स्वच्छतामा कार्यालयले विशेष ध्यान दिएको खाद्य निरीक्षक प्रदीप।